छलफल, संवाद र गुनासोको आधार, जनचासो र सरोकार, सबै नागरिकको अधिकार, यही विषयमा केन्द्रीकृत एक रेडियो कार्यक्रम गण्डकी संवाद, गण्डकी संवाद, गण्डकी संवाद। कार्यक्रम गण्डकी संवादमा यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्ते। प्राविधिक मित्र आनन्द भट्टराईका साथै कार्यक्रम सञ्चालक हरिगिरीको तर्फबाट प्रत्येक साताको यो समयमा रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट प्रसार हुने कार्यक्रम गण्डकी संवादमा हामीले विभिन्न कुराकानी गर्दै आइरहेका छौं। तनहुँको बन्दिपुर एक ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थान हो। बसाई लेकको सुविधा, सहर बजारको परिवेश छ बन्दीपुरमा। तनहुँको पुरानो सदरमुकामको रूपमा नि चिनिन्छ बन्दीपुरलाई। विक्रम सम्वत 2025 सालमा तनहुँको सदरमुकाम दमौली सारेपछि यो आफैमा थप पर्यटकीय क्षेत्रबाट अगाडि बढ्दै गयो र बजार क्षेत्रबाट टाढिएर आफ्नै मौलिकतामा रम्ने वातावरण निर्माण गर्दै लग्यो। बन्दीपुरको आफ्नै फरक अस्तित्व र महिमा छ। वर्षेनी हजारौं स्वदेशी र विदेशी पर्यटकको गन्तव्य बन्ने गर्दछ यो स्थानमा। विकासको बृहत भूमिकाबाट अगाडि बढ्दै गरेको बन्दीपुरको पछिल्लो विकासको क्रम कति अगाडि बढेको छ र कोभिड-19 को प्रभावले यो स्थानलाई कस्तो नकारात्मक प्रभाव पारेको छ त, यो विषयमा आज हामी बन्दिपुर गाउँपालिकाको समग्र विकासमा अहोरात्र खटिने भौतिक संरचना र पूर्वाधारको निर्माणका साथै बन्दीपुरको विकासको साङ्लो र सञ्जाललाई हर प्रयासमा जोड्ने भूमिका खेल्दै गर्नुभएका यसै गाउँपालिकाका अध्यक्ष पुर्ण सिंह थापासँग केही कुराकानी गर्दैछौँ। यहाँलाई चाहिँ स्वागत गर्दैछु।
हजुर, धन्यवाद।
बन्दिपुर गाउँपालिका आफैमा पनि पर्यटकीय क्षेत्र पनि हो र स्थानीय स्तरमा जुन गतिले यहाँहरूले काम गर्दै गइरहनु भएको छ विकासलाई अगाडि बढाउने हिसाबले र बन्दीपुरलाई समग्र पर्यटकीय क्षेत्रको रूपमा जसरी चिनिएको त्यसलाई अझ अब्बल तरिकाले अझ अगाडि बढाउनका लागि जुन प्रयास गर्दै हुनुहुन्छ नि, त्यो प्रयास कहाँसम्म पुग्यो र हिजोको प्रयासलाई केही प्राकृतिक विपदले पनि अप्ठ्यारो पारेको छ कि अहिले त हामी कोभिड-19 को यो प्रभावमा पनि रहेका छौँ, यो बारे मैले यहीँबाट सुरु गरेँ है त यो जिज्ञासा।
हस्, धन्यवाद। वास्तवमा हजुरले भने जस्तो अब बन्दिपुर गाउँपालिकाको मुख्य पहिचान भनेको नै पर्यटन हो। यो पर्यटनको हिसाबले हेर्ने हो भने गण्डकी प्रदेशको अब एक प्रकारको एकदमै पुरानो पर्यटकीय स्थल पनि हो।
हजुर हजुर
पहिला व्यापारिक स्थल भयो र अहिले चाहिँ मान्छेहरू घुम्ने संस्कृतिले गर्दा यो पर्यटकीय स्थल पनि भएको हो।
हजुर हजुर
अब पर्यटकीय स्थल हो भने हामीले पर्यटनलाई चाहिँ ध्यान दिनु चाहिँ हाम्रो कर्तव्य पनि हो, होइन?
हजुर
त्यो भएको कारणले हामीले पर्यटनलाई नै जोडेर एउटा नारा पनि बनाएका छौँ। पर्यटन, कृषि, शिक्षा, सहकारी र स्वास्थ्य, सहकारी, स्वास्थ्य र पूर्वाधार बन्दिपुर समृद्धिको मूल आधार भनेर जुन हामीले नारा पनि बनाएको छौँ र त्यो नारा अनुसार मुख्य चाहिँ अगाडि चाहिँ हामीले पर्यटनलाई राखेका छौँ। पर्यटनलाई चाहिँ हामीले किन चाहिँ यसलाई चाहिँ अलिकति महत्त्वपूर्ण ठानेका छौँ भन्दा यो एउटा ऐतिहासिक बस्ती भएको कारणले यसलाई हामीले संरक्षित क्षेत्र बनाएर लाने कोसिस गऱ्यौँ। अब यहाँको चाहिँ मापदण्डहरू हामीले तोक्यौँ, त्यो मापदण्ड अनुसारै अब यहाँको भवन निर्माण हुनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ र अहिले त्यसरी नै गएको छ।
हजुर
सायद यो नेपालमा मापदण्ड तोकिएको ठाउँहरू मध्येको थोरै मध्येको यो ठाउँ हो, होइन?
हजुर
त्यो भएको कारणले नै अब यसले पर्यटकलाई आकर्षित गर्दो रहेछ।
हजुर
र अर्को कुराहरू सिद्ध गुफा भन्ने छ।
हजुर
यो सिद्ध गुफा अब नेपालको मात्रै ठुलो नभएर यो दक्षिण एसियाकै ठुलो गुफा हो। यसलाई चाहिँ अब पर्यटकीय दृष्टिकोणले हामीले जति प्रमोट गर्न पर्ने त्यो सकेका छैनौँ र अहिले हामीले धेरै प्रयास गरेका छौँ। अब त्यसलाई चाहिँ अलिकति बाटोको एक्सेसहरू बढाएर, पार्कको एक्सेसहरू बढाएर र प्रचार प्रसारहरू बढाएर त्यसलाई लान खोजेका छौँ। र अर्को पर्यटकीय भनेको चाहिँ अहिले त्यो कोभिडको आतङ्कको बेलामा पनि, प्राकृतिक प्रकोपको बेलामा पनि हामीले चाहिँ केबल कारलाई चाहिँ अलिकति तीव्र गतिमा निर्माण गरेका छौँ, होइन?
हजुर हजुर हजुर
त्यसको अलावा हामीले यहाँ मुकुन्देश्वरी पर्खाल भनेर निर्माण गरेका छौँ, जसलाई प्रचारात्मक नाम चाहिँ मिनी ग्रेट वाल भनेर पनि हामीले चाहिँ भनेका छौँ, होइन?
हजुर
त्यो भएको कारणले अहिले हामीले करिब करिब 1000-1100 मिटर लम्बाइ चाहिँ त्यो बनाइसकेका छौँ जुन मुकुन्देश्वरी पर्खाल। र हाम्रो उद्देश्य यसलाई चाहिँ हामीले 4 किलोमिटर लम्बाइ बनाएर पाल्पाको राजा मणिमुकुन्द सेन बन्दिपुर आएर बस्नुभयो, त्यो मणिमुकुन्द सेनको इतिहासहरूलाई चाहिँ झल्काउने प्रकारको इतिहासलाई टेकेर चाहिँ त्यसलाई सम्मान गरेर चाहिँ एउटा पर्यटनको वृद्धि गर्नुपर्छ भनेर चाहिँ हामीले मुकुन्देश्वरी पर्खाल निर्माण गरेका छौँ, होइन?
हजुर
र अहिलेको साल पनि त्यो अलिकति तीव्र गतिले जान्छ। यसले पनि हाम्रो बन्दीपुरमा पर्यटकहरू भित्रिनुको साथै यसले बन्दीपुरलाई छुट्टै आम्दानी पनि दिन्छ। पर्यटन भनेपछि उनले खर्च गर्ने ठाउँ पनि हामीले बनाउनु पर्ने हुन्छ, होइन?
हजुर
त्यो भएको कारणले त्यो पनि गर्दैछौँ। र अर्को महत्त्वपूर्ण चाहिँ हामीले सिसाको भ्यू निर्माण गर्दैछौँ। अहिले हाम्रो टेन्डर हुन्छ।
हजुर।
यो सम्भवतः नेपालमा ऐतिहासिकै हुन सक्छ जस्तो लाग्छ मलाई।
सिसाको के भन्नुभयो?
यो सिसाको भ्यू भन्छ, इसाई वाक जस्तो कि।
ए, सिसाको बिउ। हजुर हजुर
अब इसाई वाक नै त होइन, तर चाहिँ हाम्रो टुँडी खेल छ, एउटा ठुलो टुँडी खेल, त्यसको छेउमा गएर हामीले करिब करिब 19 मिटर लम्बाइ भिरतिर तल चाहिँ 200-300 मिटर कोच गहिरो छ।
हजुर
अगाडि अब सम्म फाँटहरू महाभारत पर्वतहरू देखिन्छ। अझ अगाडि गएर चाहिँ हाम्रो बाहिरी हिमालहरू धौलागिरीदेखि लिएर यता धादिङको गणेश हिमालसम्म जुन एकदमै राम्रो श्रृङ्खला देखिन्छ, त्यो श्रृङ्खला चाहिँ त्यो जुन सिसाको भ्यूबाट हामीले दृश्यावलोकन अवलोकन गर्न सक्छौँ।
हजुर हजुर।
त्यो पनि पर्यटन वृद्धि हुने र पालिकाको आम्दानी पनि राम्रै वृद्धि हुने र ती आम्दानीहरूले चाहिँ हामीले दूर दराज चाहिँ सहज रूपमा विकास गर्ने जुन प्रिन्सिपल छ। मुख्यतया हाम्रो पर्यटन चाहिँ यिनै हुन्। अब हामीसँग अब यसको अलावा रक क्लाइम्बिङहरू छ, प्याराग्लाइडिङहरू छ होइन।
हजुर हजुर हजुर।
अहिले नेपालको ऐतिहासिक जिपलाई चाहिँ हामी डिपिआर गर्दैछौँ होइन।
हजुर
विविध पर्यटन सम्बन्धी गतिविधिहरू हामी गरेर अगाडि बढ्दैछौँ। यस्तो प्राकृतिक विपत्तिको बेलामा पनि पर्यटनलाई चाहिँ अब कसरी लानुहुन्छ त भन्ने हजुरको प्रश्न पनि हो होइन। यो प्राकृतिक विपत्तिको बेलामा चाहिँ मेरो दिमागमा के आएको छ भने पर्यटन त अब ठप्पै छ होइन।
हजुर हजुर।
पर्यटन व्यवसायहरू असाध्यै मर्कामा पर्नु भएको छ, हामीले बुझेका छौँ। तर मेरो इन्ट्रेस्ट चाहिँ अलिकति पर्यटनको धार फेरेर एग्रो टुरिज्मको कन्सेप्टमा काम गर्नुपर्छ भनेका छौँ हामीले। यो कन्सेप्ट बुझाउन पनि जनतालाई अलिक समय लाग्दो रहेछ। एग्रो टुरिज्म भनेको 20 रोपनी भन्दा माथि जमिन भएका पर्यटन व्यवसायहरू अथवा कृषि व्यवसायलाई नै पर्यटनमा ढाल्ने भन्ने हो होइन।
हजुर हजुर।
200-400 रोपनी नै हुनसक्छ, 20 रोपनी भन्दा माथि भएका व्यवसायहरूलाई चाहिँ नेपाल सरकारले प्रमोट गर्ने, त्यहाँ अब लोकल प्रकारको चाहिँ अब दुधदेखि लिएर अन्नसम्म, मासुदेखि लिएर मनोरञ्जनसम्म होइन, सबै त्यहीँ उत्पादन गरेर पर्यटन गाउँमा लैजाने, पर्यटन बारीमा खेतमा लैजाने भन्ने चाहिँ उद्देश्य हो।
हजुर हजुर।
त्यो गर्न सक्न पाए पनि अझ पर्यटनको वृद्धि हुन्छ भन्ने हो। र यो प्राकृतिक प्रकोपले चाहिँ असाध्यै दुःख दियो हाम्रो बन्दीपुरलाई पनि।
हजुर
कोभिड-19 को साथै यसले पनि दुःख दियो होइन, प्राकृतिक विपत्तिले।
हजुर हजुर हजुर।
अब कोभिड-19 को कुरा गर्नुहुन्छ भने त म स्वास्थ्यकर्मी पनि भएको नाताले त्यो सामान्य नै हो भन्छु, तर जनताहरूमा यति आतङ्क छ कि उहाँहरूको माग पनि सुन्नै पर्ने होइन।
हजुर हजुर हजुर। रोगभन्दा चाहिँ भ्रम ठुलो भयो जस्तो भइरहेछ कि है।
तैपनि भ्रम ठुलो भयो, उहाँहरूको माग पनि सुन्नै पर्ने। अब सुन्ने क्रममा अब हामीले पनि बन्द गरिरहेका पनि छौँ होइन। तर यति साह्रो आतङ्कित हुन पर्ला जस्तो मलाई लाग्दैन होइन। कुनै पनि महामारी रोग भनेको त करिब करिब 20% मान्छे रोगीहरू चाहिँ त्यो यसले चाहिँ मृत्युको मुखमा लान्छ के होइन, मृत्यु हुनपर्छ। हिजोको चाहिँ अब हैजाकै कुरा गर्ने हो भने, बिफरकै कुरा गर्ने हो भने होइन, प्लेगकै कुरा गर्ने, यसले धेरै मान्छे मारेको छ, करोडौँ मान्छे मारेको छ क्या।
हजुर।
प्लेगले त मेरो विचारमा 5 करोडभन्दा बढी मान्छे मारेको छ होइन। अब यो कोरोनाले त यसको मृत्यु दर त 0.5% मात्रै छ होइन। अब अलिकति धेरै आतङ्क भयो। अब चाहिँ नचाहिँदो ऱ्यानकोटलाई चाहिँ 1000को ऱ्यानकोटलाई 5000 किन्नुपर्ने वातावरण, यो एउटा मेडिकल माफियाको चाहिँ चलखेल बढी भयो होइन।
हजुर।
थर्मल गन छ नि त्यो ज्वरो नाप्ने, मैले 2400 किन्थेँ त्यही थर्मल गन अहिले 7000देखि 15,000 भन्छ हेर्नुहोस् है।
यस्तो छ नि त, अभावमा मान्छेले फाइदा उठाइराखेको हुन्छ नि त, अप्ठ्यारो अभावमा।
त्यसमा यो एकदम फाइदा उठाए। अब सरकारले चाहिँ यसलाई पहिचान गरेर अलिकति यसले चाहिँ फुल डिसिजन लिनु पर्थ्यो होइन। अब सरकारकै अब कुराहरू आजकै कुरा पनि अब फल्ना सामान किन्दा यस्तो भयो, ढिस्काना सामान किन्दा यस्तो भयो, यो चाहिँ एकदम दुर्भाग्य भयो कि नेपालको।
हजुर हजुर हजुर। यहाँकै विकासका कुराहरूलाई गरिरहँदाखेरि अहिले यहाँले जुन कुराहरू भनिरहनु भयो, बन्दीपुरको समग्र विकासको लागि र पर्यटकीय क्षेत्रलाई चाहिँ अझ उर्वर भूमि बनाउनका लागि मिनी ग्रेट वाल होइन, फराकिलो बाटो अनि गुम्बाको त्यहाँ चाहिँ सम्वर्धन अनि सिद्ध गुफा भन्नुभएको छ। सिद्ध गुफालाई पनि हामीले देशमा मात्र होइन कि विदेशमा पनि चिनाउन सकियो भनेदेखि त अरू थप पर्यटकहरू बढाउन सकिन्छ भन्ने कुरा आयो। अनि त्यो साइक्लिङ लेन पनिको कुरा पनि गर्नुभयो होइन। अनि मुकुन्देश्वरी पर्खाल भनेर जुन चाहिँ मिनी ग्रेट वाललाई चाहिँ चिनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, यो अभियानलाई कहाँसम्म पुर्याउने, अथवा सिसाको भ्यू टावर जुन ठाउँबाट चाहिँ धेरै बस्ती क्षेत्रहरू हेर्न सकियोस्, ग्रामीण क्षेत्रका हराभरा क्षेत्रहरू हेर्न सकियोस्, बाटो पुल पुलेसा अर्थात् चाहिँ हरियाली क्षेत्रहरू पनि हेर्न सकिने, यस्तो खालको तरिकाको विकासलाई यहाँले जुन गतिले अगाडि बढाउनु भएको छ नि, यसमा अहिलेको वर्षात अलिक बढी मात्रामा पानी परेको कारणले गर्दाखेरि पनि कतिपय संरचनालाई चाहिँ त अलिक बिगारेको छ, क्षति पुर्याएको छ। यसलाई पुनर्निर्माणका लागि चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ त?
यो बर्खाले सधैँ क्षति पुगेको छ होइन।
हजुर
अब यो क्षति पनि यो मानवीय गल्तीले नै भएको जस्तो मलाई लाग्छ।
हजुर।
किन यस्तो प्रकारको प्रकृति विपत्तिहरू चाहिँ 10, 12, 15 वर्षमा त आइरहन्छन्। यो हामीले गर्ने निर्माणका कामहरू प्रकृति मैत्री भएन।
हो
सबैभन्दा ठुलो संसारको शक्तिशाली चिज त प्रकृति नै हो नि होइन।
हो हो हो।
प्रकृतिलाई चाहिँ हामीले माया गर्न जानेनौँ। यो हजुरले त धेरै कुरा नै सम्झाउनु भयो। अब हामीले गुम्बालाई यहाँ प्रमोट गरेका छौँ। अझ 200 वर्ष पुरानो खड्कदेवी मन्दिरलाई पुरै ताम्रपत्र गरेका छौँ।
मन्दिर, हजुर
हामीले राहतको साटो साइकल लेन बनायौँ होइन, 9 किलो।
हजुर। बन्दिपुर केबल कारलाई पनि यहाँहरूले चाहिँ जुन खालको चाहिँ उत्साह देखाउनु भएको छ, जुन चाहिँ प्रतिबद्धता देखाउनु भएको छ र जुन खालको चाहिँ गाउँपालिकाले लगानी पनि बढाएको छ र त्यहीँभित्र बन्दिपुरका चाहिँ जति व्यवसायीहरू हुनुहुन्छ त्यसमा चाहिँ लगानी गर्न उत्सुक हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँहरूले उत्प्रेरणा थप्नु भएको छ।
हजुर हजुर हजुर,
यो पनि त अर्को विकासको एउटा बाटो हो नि त, होइन?
हो, यो पनि एकदमै विकासको पाटो हो। अहिलेको विकासको पाटो चाहिँ कस्तो छ भन्दा अहिले आधारभूत कुरा नै हामी रुमल्लेका छौँ।
हजुर।
यो वर्ष चाहिँ हामीले फिनिसिङ गर्छौँ होइन। कतिपय चाहिँ हामीले गरेको विकासहरूको फिनिसिङले पर्यटन बढ्ने, साथसाथै असाध्यै आम्दानी बढ्ने होइन।
हजुर हजुर।
अब आगामीको वर्ष मेरो विचारमा हाम्रो बन्दिपुर गाउँपालिकाको अहिले 2 करोड आम्दानी छ भने हामी करिब करिब 5 देखि 6 करोड चाहिँ हाम्रो आन्तरिक आम्दानी बढाउने लक्ष्यमा छौँ।
ए, त्यो प्रयासमा हुनुहुन्छ।
मैले के बुझेको छु भने कुनै पनि सरकार भनेको आत्मनिर्भर हुनुपर्छ, आफै सम्पन्न हुनुपर्छ, प्राकृतिक स्रोत साधनलाई नबिगारिकन त्यसको चाहिँ अधिकतम प्रयोगहरू गर्न सक्नुपर्छ। अब त्यो गर्न सकेका छैनौँ हामीले होइन। त्यो गर्ने प्रकारको चाहिँ सोच हामीमा हुनुपर्छ सबैमा, मसँग मात्रै भएर पनि हुँदैन।
हजुर हजुर।
त्यस कारण त्यसलाई चाहिँ अब प्रकृति नबिगारिकन यो सबै कुराहरू गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो भएको कारणले अहिलेको साल र आगामीको साल चाहिँ हामी त्यसमा विशेष ध्यान दिन्छौँ। तैपनि प्राकृतिक प्रकोपले थुप्रै हामीले गरेका निर्माणका कामहरू क्षति भएको छ। त्यसलाई अहिले हामीले यातायातको साधनहरू चाहिँ चल्नेसम्मको कामहरू चाहिँ अहिले सम्पन्न गरेका छौँ होइन। जुन जुन चाहिँ अब हाम्रो ती रुटहरूमा बजेटहरू परेको छ त्यहाँ चाहिँ समितिहरू एक्टिभ बनाएर फेरि पुनः चाहिँ त्यसलाई अब पुनर्निर्माणमा हामी लागेका छौँ। यति गर्दा पनि अब कतिपय ठाउँमा हाम्रो चाहिँ अहिले स्रोत साधन पुगेको छैन होइन, बजेटहरू पुगेको छैन।
हजुर हजुर। हजुर हजुर।
अब यसलाई पनि अब धैर्य गरेर कहाँ कसरी गर्न सकिन्छ हामी सोचिरहेछौँ।
हजुर, अब यही क्रममा कोभिड-19 को कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय क्षेत्र मात्र होइन कि हामी आफै पनि यसबाट चाहिँ निकै तरङ्गित छौँ र यसबाट निकै नकारात्मक प्रभावमा परिरहेका छौँ, होइन? अब यसको भनौँ न रोकथामको लागि अब ठ्याक्कै उपचार त छैन, यसको रोकथामको लागि चाहिँ बन्दिपुर गाउँपालिकाले पनि PCR test त्यहाँ बस्ने जति नागरिकहरू छन् होइन, जो बाहिर गएर आउने अर्थात् त्यहीँ बसिरहने पनि जसलाई चाहिँ अलिकति अप्ठ्यारो भयो भने पनि बन्दिपुर गाउँपालिकाले आफ्नो प्रयास गरेको छ कि PCR test लियौँ, टेस्ट लिएपछि हामी बाहिर पनि नजाउँ, आफ्नै घरमा जे छ त्यही गरौँ भनेर चाहिँ जुन अभियान चलाएको छ नि।
हजुर
अब बन्दिपुर फेरि आफैमा पनि फेरि पर्यटकीय क्षेत्र पनि भयो, अब बाहिरका पर्यटकहरू त अहिले जाने अवस्था पनि छैन, यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर, वास्तवमा यो कोभिड-19 को व्यवस्थापन अलिकता अब भनौँ न अब केन्द्र सरकारबाट पनि अब ठिक ढङ्गले आउनुपर्छ होइन।
हजुर हजुर।
अब यहाँ सबै स्थानीयलाई जिम्मा दिँदाखेरि कुनै ठाउँमा कस्तो प्रकारको चलन, कुनै ठाउँमा कस्तो प्रकारको चलन हुनसक्छ।
हजुर हजुर।
त्यसकारण अब कुनै पनि रोग भनेको त्यो सामाजिक हुन्छ, त्यो अन्तर्राष्ट्रिय हुन्छ होइन, कुनै पनि व्यक्तिको मात्र हुँदैन नि त सरुवा रोग त।
हजुर
त्यस कारण मेरो विचारमा यो कुनै पनि स्थानीय सरकारको जिम्मामा मात्र छोड्नु चाहिँ गलत हो। त्यस कारण यसलाई चाहिँ नेपाल सरकारले बोल्ड डिसिजन लिएर निर्णय गर्नुपर्ने थियो। त्यसमा चाहिँ सरकार पटक पटक पुगेको जस्तो देखिन्छ।
हजुर हजुर।
तैपनि हामीले अब बन्दीपुरमा सबभन्दा पहिला गण्डकी प्रदेशमा सबैभन्दा पहिला चाहिँ जनसाधारणमा पब्लिकमा भनौँ न सर्यो। अब हाम्रो 7-7 जना पब्लिकमा गयो र हामीले चाहिँ अलिकता कठोर ढङ्गले असाध्यै मेहनत गरेर अलिकता जनतालाई चाहिँ अब सुसूचित गरेर अलिकता कार्यक्रमहरू पनि टाइट गरेर त्यो हामीले एक प्रकारको निर्मूल गऱ्यौँ। हामीसँग अब 26 जना सङ्क्रमित मध्ये अहिले 23 जना चाहिँ घर गइसक्नु भएको छ।
हजुर
अहिले 3 जना मात्रै हुनुहुन्छ, त्यो पनि अब बाहिरबाट आएको 2 जना, 1 जना चाहिँ भानु अन्तर्गत काम गर्नेलाई हुनुहुन्छ। र हाम्रो छिमेकी पालिकामा अहिले सयौँजनालाई देखिएको छ, त्यो जनमानस मासमा देखिएको छ, जसको मार्केट एउटै हो हाम्रो बन्दीपुर होइन।
हजुर हजुर।
यस्तो विषम परिस्थितिमा पनि अहिले त्यसपछि हामीले 400-500 जनाको पिसिआरहरू टेस्ट गऱ्यौँ। हिजो पनि हामीले 60 जनाको गरेका छौँ र जति पनि टेस्ट छ हाम्रो बन्दीपुरको अहिले चाहिँ नेगेटिभ छ।
हजुर
यो चाहिँ हाम्रो राम्रो पक्ष हो, किन भन्दा हामीले सही बेलामा सही निर्णय गरेका छौँ।
हजुर।
हामीले क्वारेन्टाइनको व्यवस्थापन राम्रो गरेका छौँ। अब हामीले आइसोलेसनको व्यवस्थापन पनि हामीले चाहिँ प्रदेश सरकारलाई गुहारेका छैनौँ, केन्द्र सरकारलाई गुहारेका छैनौँ होइन। हामीले गर्भवती जस्ता महिलाहरू जसलाई कोरोना पोजिटिभ भयो त्यस्ता महिलाहरू पनि एकदम जोखिम मोलेर चाहिँ हामीले चाहिँ राखेर निको बनाएर पठाएका छौँ। त्यस कारण अब यो कोरोनासँग मेरो विचारमा डराउनु पर्दैन, कोरोनासँग चाहिँ जुझ्दै चाहिँ हामी काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
कोरोना चाहिँ अब भाइरस हो, भाइरसको नो ट्रिटमेन्ट हजुरलाई पनि थाहा छ, यसको चाहिँ उपचार त हुँदैन।
हजुर
यो चाहिँ सामान्य फ्लू त हो, सामान्य रुगाखोकी हो। अब पोहोर परार पनि एउटा घरमा एकजनालाई रुगा लागेर सबैलाई लागेकै हो नि। अहिले त त्यति पनि भएको छैन अब होइन, त्यो सबै कन्ट्रोल भएको छ।
हजुर हजुर।
अहिले चाहिँ लकडाउनले गर्दा वातावरण पनि राम्रो भएर हुनसक्छ, मान्छे सचेत पनि भएर हुनसक्छ। त्यस कारण मलाई यति धेरै चाहिँ हामी चाहिँ त्रासमा बस्न आवश्यक छ जस्तो लाग्दैन, यति धेरै बन्द गरेर कामहरू बर्बाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो गाउँपालिकाले लकडाउन गरे पनि, सिल गरे पनि कहिल्यै पनि हाम्रो वडाहरू, हाम्रो पालिकाको प्रशासनहरू कहिले पनि बन्द गरेनौँ हामी होइन।
हजुर।
हामीले निरन्तर काम चाहिँ गऱ्यौँ। अब यो कोभिडसँग चाहिँ हामी लडेका छौँ। मेरो आग्रह चाहिँ जुन हाम्रो संवाद सुन्ने श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा, अब कोभिड चाहिँ हामी डराउनु हुँदैन।
हजुर हजुर हजुर
कोभिड ठुलो रोग पनि होइन। यो मेरो विचारमा महामारी भनेको छ WHOले, मेरो विचारमा यो महामारी पनि होइन। किन होइन भन्दा अघि मैले भने नि, यसले त 0.5% मात्रै मान्छे मरेको छ सङ्क्रमित मध्येको।
हजुर।
एकै दिनको हिसाब गर्ने हो भने भोकोले चाहिँ एक दिनमा चाहिँ 26,000 मान्छे त मरेकै छ नि, होइन? मुटुको कारणले भनेको धेरै खाएको कारणले मान्छेहरू अब धेरै खाएर पनि त एक दिनमा चाहिँ 15,000 देखि 17,000 मान्छे त मरेकै छ त, होइन?
अरू रोगको कारणले फेरि पनि मान्छेहरू
क्यान्सरकै कारणले पनि अब 13,000 मान्छे त ढाँटै छ त अहिले मरेको एक दिनमा, होइन?
हो।
कोरोनाको कारणले त कति मऱ्यो, 5,000 नै मरेको छैन, त्यही पनि होइन भन्ने कुरा आइरहेछ, होइन?
हजुर।
त्यस कारण यति धेरै आत्तिनु पर्दैन अलिकति।
अब प्रमुखज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ कि अब बन्दीपुरको समग्र विकासका कुराहरू, यहाँले गर्दै गरेका विकासका कुराहरू त हामीले सुन्यौँ पनि होइन।
हजुर
जुन गतिले विकासको कामलाई अगाडि बढाउनु भएको छ त्यो आफैमा पनि बन्दीपुरवासीका लागि सराहनीय छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबले चाहिँ चिनाउनका लागि पनि जुन खालको प्रयास गर्नुभएको छ त्यो अझै पनि होइन आशलाग्दो अवस्थामा चाहिँ देखिन्छ।
हजुर हजुर
अब फेरि एउटा कुरा मैले यहाँनिर थप्न लागेँ कि जस्तो प्रसारणको हिसाबले पनि राष्ट्रिय प्रसारणको रूपबाट होस् या चाहिँ गण्डकी प्रदेशको प्रसारणको रूपबाट होस्, एउटा विकासलाई पनि हामीले त्यहाँनिर थपेका छौँ कि जुन चाहिँ रेडियो नेपालले गण्डकी प्रदेशको आफ्नो कार्यक्रमलाई, जस्तो अहिले यहाँले विकासका कुराहरू गर्दै हुनुहुन्थ्यो नि, यो विकासका कुराहरूलाई गण्डकी प्रदेश सरकारले गरेका कामहरू अनि गण्डकी प्रदेशमा भए गरेका विकासका कुराहरू, यहाँहरूले गर्नुभएका विकासका कामहरूको आवाजहरूलाई दिन सक्ने एउटा माध्यमको रूपमा रेडियो नेपालले FM 100 मेगाहर्जमा बन्दीपुर यहाँकै जुन चाहिँ ठाउँमा बसेर नेतृत्व गर्नुभएको छ होइन, बन्दीपुरमै चाहिँ तपाईँको चाहिँ रिले स्टेसनको रूपमा चाहिँ आफ्नो कार्यक्रमहरू उत्पादन गरेर यही क्षेत्रमा कार्यक्रम उत्पादन गरेर त्यहाँबाट होइन रिले गरिरहेको छ र त्यो क्षेत्रका जनमानसमा अर्थात् जनबस्तीहरूमा जस्तो आधिकारिक सञ्चारको माध्यमबाट चाहिँ जस्तो यहाँहरूका कुराहरू पनि त्यो स्थानसम्म पुर्याउनलाई चाहिँ हामीलाई सजिलो भयो होइन।
हजुर हजुर हजुर
अब रेडियो नेपालको उपस्थितिलाई यहाँले कसरी बुझ्नुहुन्छ, अब के गर्दा ठिक हुन्छ?
हजुर।
जुन चाहिँ भदौ 15 गतेदेखि त्यहाँ गण्डकी प्रदेशका कार्यक्रमहरू त्यो स्थानबाट चाहिँ रिले गरेका छौँ हामीले FM 100 megahertz बन्दीपुर जुन रेडियो नेपालको आफ्नै प्रसारणबाट, यो विकासलाई कसरी चिन्नुहुन्छ, कसरी भन्नुहुन्छ त?
यो हाम्रो बन्दीपुर वासीको लागि एउटा गौरवको विषय पनि हो जस्तो लाग्छ मलाई।
हजुर
रेडियो नेपाल जस्तो प्रोग्रामको एउटा स्टेसन बन्दीपुरमा, सब स्टेसन बन्दीपुरमा हुनु त्यो कुरो हो।
हजुर
अब यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ अथवा यो रेडियो नेपालको चाहिँ उपयोग बन्दीपुरले फाइदा लिन सक्नुपर्छ। अब बन्दीपुरमा भएको कुराहरू अब यो रेडियोबाट प्रसारित हुन सक्नु पर्यो, होइन?
हजुर हजुर हजुर
यो रेडियोबाट चाहिँ प्रसारित हुने राम्रा कुराहरू हाम्रो बन्दीपुरले लिन सक्नु पर्यो। त्यो भएको खण्डमा राम्रो हुन्छ।
हजुर हजुर
अर्को कुरो चाहिँ अब अहिले विभिन्न सोसल मिडियाहरू, अरू चाहिँ FM रेडियोहरू विभिन्न छन्।
हजुर
अब समाचारहरू सबै नेगेटिभ आउँछन्, हेर्नुहोस् है।
हजुर हजुर
मलाई चाहिँ कहाँसम्म लाग्छ भने अब सबभन्दा पहिला बिहानै पत्रिका पसल गयो, हेडलाइन के हुन्छ, नेगेटिभ, यत्रो टाउकोमा नेगेटिभ लेखेको हुन्छ।
हजुर
सुत्ने बेला समाचार हेऱ्यो, मान्छे मरेको सुन्नुपर्ने, भिडन्तै भएको सुन्नुपर्ने, यो चाहिँ मिडियाले सच्याउनु पर्ने पाटो जस्तो लाग्छ मलाई, है।
हजुर हजुर
अब यसले चाहिँ कस्तो समाज निर्माण गर्दो रहेछ भने आखिर हेर्ने र सुन्ने त चाहिँ पत्र पत्रिका रेडियो नै हो नि, टिभी नै हो नि।
हजुर हजुर
त्यस कारण मलाई चाहिँ यो मेरो व्यक्तिगत विचार हो।
हजुर
त्यस कारण बिहान ज्ञानगुणका कुराहरू 10 बजेसम्म पहिलो पत्रिकाको हेडलाइनमा पनि हजुरको अब राम्रो राम्रो पोजिटिभ कुराहरू, विकास निर्माणको कुराहरू, नेताहरूको राम्रा भनाइहरू, जनताको गरेका राम्रा कामहरू यस्तो आउनुपर्छ जस्तो लाग्छ।
हजुर
ती राम्रो राम्रो विचार लुकाउँछन्, होइन? नराम्रो चाहिँ ती अब हेडलाइन बनाउने जुन चाहिँ संस्कार छ नि, यसले चाहिँ हामीले दूषित प्रकारको समाज निर्माण गर्दैछौँ जस्तो लाग्छ।
हजुर। यहाँले एक कुरा भनिरहँदाखेरि मैले फेरि यहाँकै भनाइमा एउटा प्रसङ्ग के जोड्न चाहेँ भने रेडियो नेपाल त 24 घण्टा प्रसारणमा जुटिरहेको छ। अब 3 घण्टाको प्रसारण जुन चाहिँ 3:15 जाँदादेखि 6 बजेसम्म गण्डकी प्रदेशमा भए गरेका गतिविधि, यहाँका रहनसहन, यहाँका संस्कृतिका कुराहरू, पर्यटनका क्षेत्रहरू होइन, अहिलेको अवस्था जुन कोभिड-19ले प्रभाव पारेको छ गण्डकी प्रदेशलाई कसरी प्रभाव पारेको छ, यसबाट उन्मुक्ति हामीले कसरी दिन सकिन्छ, गाउँपालिकाको अवस्था के छ, नगरपालिकाले के कस्तो समन्वयकारी भूमिका निर्वाह गरेको छ, यी इत्यादि आधिकारिक रूपबाट चाहिँ हामीले समाचार र विवरणहरूलाई प्रस्तुत गरिरहेका हुन्छौँ भने जुन चाहिँ स्थानीय स्तरको भाषा, कला, संस्कृतिलाई पनि जगेर्नाको रूपबाट चाहिँ हामीले प्रसारणको व्यवस्था मिलाएका छौँ।
हजुर हजुर हजुर।
3 घण्टाको समय अब स्थानीय प्रादेशिक प्रसारणको रूपमा हामी बन्दीपुरबाट पनि जोड्ने भएको हुनाले त्यो ठाउँका कला, त्यो ठाउँका संस्कृति, त्यो ठाउँका भाषा, साहित्य अनि त्यो ठाउँका चाहिँ विकास, त्यो ठाउँका पर्यटनका पूर्वाधार अवधारणाहरू यसरी नै हामीले प्रस्तुत गर्न पाउँदाखेरि त अब त्यहाँ बस्ने जनमानसले पनि आधिकारिक रेडियो नेपालका समाचार विवरणहरू सुनिदिनु भयो र त्यहाँभित्र चाहिँ हामीलाई पनि अलिकति गुनासो राख्ने अर्थात् चाहिँ त्यसको सराहना गर्ने वातावरण बनाइदिनु भयो भनेदेखि त अझ राम्रो गर्न सकिन्थ्यो नि भन्न खोजेको मैले।
हो, यो एकदम हामीले बनाउनु पनि पर्छ। अब बल्ल चाहिँ अब यहाँबाट 3 घन्टा सुरु हुने कुराहरू पनि आएको छ।
हजुर
यो बिचमा यहाँको संस्कृतिहरू, यहाँको कलाहरू, यहाँको संस्कारहरू होइन, त्यसलाई चाहिँ अब रेडियोमा ल्याएर पस्किन नै सक्नुपर्छ होइन।
हजुर हजुर हजुर
संस्कृति त हाम्रो सम्पत्ति हो नि, संस्कार त हाम्रो जीवन हो नि।
हजुर हजुर हो हो हो
संस्कारले जिउन सिकाउँछ भने संस्कृतिले चाहिँ कमाउन पनि त सिकाउँछ। अहिले चाहिँ हाम्रो संस्कृतिले के गरेछ भन्दा रमाउनु मात्रै सिकाएको छ होइन। त्यस कारण यसलाई रमाउने कुरालाई चाहिँ सँगसँगै रमाएर कमाउने चिजमा परिणत गर्ने हो भने त सम्पत्ति हो नि त यो।
हजुर हजुर
अब यहाँ त थुप्रै जात जातिको आफ्नै आफ्नै संस्कार छ, त्यसलाई चाहिँ एउटा अनुशासनको रूपमा चाहिँ विधिवत रूपमा सबै परिवारले भित्र्याउने हो भने मान्छे त एउटा चाहिँ एकदम सबै सकारात्मक सोचले चाहिँ अगाडि बढ्ने, एउटा समाज चाहिँ सभ्य हुने, एउटा अनुशासित हुने हुन्छ।
हजुर हजुर
त्यसकारण अब हजुरको यो जुन बन्दीपुरबाट हुने प्रसारणमा चाहिँ अब कहिले हाम्रो कलाको कुराहरू, कहिले संस्कृतिको कुराहरू, कहिले संस्कारको कुराहरू, त्यो पस्किने वातावरण चाहिँ हजुरहरूले पनि बनाउनुपर्छ र हामी पनि हजुरहरूसँग ठोकिएर होइन सहकार्य गर्न जरुरी छ।
हजुर सहकार्य गर्ने।
यो चाहिँ मेरो विचारमा हजुर र हामीहरू चाहिँ सहकार्य गरेर जाउँ। अब रेडियोको विकास राम्रो भयो, रेडियो सबैले सुन्ने भयो भने हामीलाई फाइदा हो होइन, पालिकालाई फाइदा हो भने हामीले धेरै कुराहरू चाहिँ सिक्छौँ नि त।
हजुर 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 हजुर।
पालिकाको विकास हुनुमा फेरि चाहिँ अब मिडियाको पनि उत्तिकै अब हात हुन्छ होइन।
हामी कहाँ त यस्तो भयो नि, विकासको नाममा गरिन्छ, विकासहरू गरिन्छ कि 1 मिटरको बाटो बनाउँदा बनाउँदै 2 मिटरको बाटो बिग्रेर गयो भनेर एकैचोटि समाचार आउँछ। त्यो होइन कि 1 मिटरको बाटो बनाउँदा बनाउँदै के कति कारणले बाटो बिग्रेको हो त नि भनेर सम्बन्धित स्रोत खोतलिँदैन कि 1 मिटरको बाटो बनाउँदा बनाउँदै 2 मिटरको बाटो बनाइएको पैसा लियो भन्ने खालका खबर आउँछन् कि।
हो हो
त्यसो भएको हुनाले त्यसको कारण पनि खोजिनु पर्दछ होइन, आधिकारिकता खोज्नु पर्दछ र पो बल्ल त्यसले चाहिँ अलिकति गति निर्माण गर्दछ।
आउँछ।
हामी चाहिँ के हुन्छ भने मिडिया भन्दैमा कस्तो हुन्छ भने आधिकारिकतालाई पुष्टि नगरिकन चाहिँ अनाधिकृत तरिकाले चाहिँ खबर सङ्कलन गर्ने र अनि फेरि त्यसलाई प्रचारमा ल्याइहाल्ने के, जुन चाहिँ प्रचारमुखी भइहाल्ने, त्यो कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा अप्ठ्यारो पर्ने हुन्छ विकासको कामहरूमा होइन।
हजुर
अब यहाँले के देख्नु भएको छ?
हजुर, यो एकदमै हजुरले सही कुरा भन्नुभएको छ। त्यस कारण हामीले हाम्रो संस्कृति र संस्कारलाई चाहिँ ठिक ढङ्गले पक्रिन सकेनौँ भने जनताको चाहिँ हेराइ नै नेगेटिभ हुँदो रहेछ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, अहिले चाहिँ सामान्य मान्छेले पनि अब ल गाउँपालिकाको प्रमुख भइसकेपछि, नगरपालिकाको प्रमुख भएपछि ओहो यो मराहरू त कति खायो होला, कति कमायो होला भन्ने चाहिँ अब यस्तो प्रकारको चाहिँ बेढङ्गको चाहिँ चेतनाको विकास भएको छ होइन।
हजुर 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 हजुर
अब यो चेतनाको विकास त हटाउने त यो भोलि चाहिँ मिडियाले पनि त हो नि। त्यस कारण जनतालाई चाहिँ एउटा चाहिँ पोजिटिभ म्यासेजमा लैजाने काम जति पालिकाको हुन्छ, जति हाम्रो प्रोग्रामको हुन्छ, त्यति नै अब सञ्चार माध्यमको पनि हुन्छ। त्यस कारण सञ्चार माध्यम र कुनै पनि चाहिँ अब सरकार भनौँ न एक आपसका परिपूरक हुन् होइन।
हजुर हजुर।
यो राम्रोसँग समन्वय गरेर काम गर्ने हो भने हाम्रो देश स्वर्गै छ, स्वर्गै बनाउन सकिन्छ।
हाम्रो स्थानीय स्तरमा जे किसिमको चाहिँ मोडालिटी छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा लागि भनेदेखि त राम्रो भयो, होइन भने नारा अर्थात् आयातित तरिकाले गरिएको विकासलाई चाहिँ त खासै रूपमा चाहिँ ग्रहण गर्न पनि भोलिका दिनहरूमा गाह्रो पनि छ र त्यसलाई फेरि पूर्वाधार निर्माण गरेर अगाडि बढ्नका लागि चाहिँ बिग्रेको खण्डमा पनि फेरि हामीलाई समस्या पर्ने भएको हुनाले यी कुराहरूलाई हामीले आधारभूत रूपबाटै बुझेर जाँदा राम्रो हुन्छ।
हजुर
हाम्रो कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण कुराकानी र समयका लागि हाम्रो रेडियो कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
हस्, अब बन्दिपुर सरी रेडियो नेपालले पनि जुन हामीलाई हाम्रो बन्दीपुरको बारेमा कुरा गर्ने मौका दिनुभयो, श्रोताहरूलाई चाहिँ अब सुन्ने सुनाउने मौका दिनुभयो, यहाँहरूलाई पनि हाम्रो बन्दिपुर गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर। श्रोताहरू, आजको कार्यक्रम गण्डकी संवादमा एकजना अतिथिसँग हामीले कुराकानी गरेका थियौँ, बन्दिपुर गाउँपालिकाका प्रमुख पुर्ण सिंह थापा मगर्जीसँग। हवस् त आजलाई कार्यक्रम गण्डकी संवादको निर्धारित समय यहीँ सकिएको छ। आजको कार्यक्रमबाट प्राविधिक मित्र ओम प्रकाश यादव सहित कार्यक्रम सञ्चालनबाट म हरिगिरी पनि बिदा हुन्छु। हवस् त नमस्ते।